धन्यवाद। धरान तराई कार्य समितिको सदस्य श्री यामबहादुर खापुङज्यू, उहाँले हाम्रो धरान तराई कार्य समितिको आर्थिक प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। तपाईँहरूले कति बुझ्नुभयो, के बुझ्नुभयो, तपाईँहरूले सोध्नु पनि सक्नुहुन्छ। हाम्रो संस्थामा मजबुत खाता धरान तराई कार्य समितिको संस्थाको खाता चाहिँ हिमालय ब्याङ्क शाखा कार्यालय इटहरीमा छ। जम्मा 3 वर्षमा देउसे भइदियो र लेबीको आर्थिक कलेक्सन जम्मा गरेर 6,60,444 रुपियाँ भएको छ। त्यो चाहिँ फिक्स डिपोजिटमा राखेको थियो। अब तपाईँहरूलाई त्यसले के भन्नुहुन्छ त्यो अनुसार अगाडि बढाउने हो। अघि अब अहिले सानो प्राविधिक कारणले गर्दाखेरि मैले सानो मौका पाएकोले मेरो मन तपाईँलाई म सुनाउन चाहन्छु। बैंक स्टेटमेन्ट तपाईँहरूलाई मैले अहिले ल्याइदिएको छु। त्यहाँनिर सबै कुराहरू लेखिएको छ। त्यो सबै ब्याङ्कको लिगल डकुमेन्ट्स हो, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ नबुझेको कुरोहरूमा या कोषाध्यक्षज्यूसँग तपाईँहरूले सल्लाह गर्नु सक्नुहुन्छ, टिका टिप्पणी गर्नु सक्नुहुन्छ, तपाईँहरूले त्यहाँनिर सोध्न पनि सक्नुहुन्छ। हस्, धन्यवाद। बिचमा अघि मैले बोल्दा बोल्दै समय भएको कारण हामी सबैको भोक लागेको अवस्थामा मैले मेरो मन तपाईँलाई त्यहीँ रोकेको थिएँ। मलाई पनि यो संस्थाप्रति दुई शब्द बोल्न त मन लागेको थियो, तर म बोल्न नआए पनि कृपया एकदम ध्यान दिएर सुन्नुहोला। कुरो सुनेपछि बुझिन्छ, बुझेपछि हामी पक्कै अगाडि बढ्छौँ। हस् त, धन्यवाद। किराँत याक्थुङ खापुङहाङ सङ्जुम्भो धरान तराई कार्य समितिको छैठौँ अधिवेशन उपस्थित अब सभाध्यक्ष श्री दिपबहादुर खापुङज्यू, किराँत याक्थुङ खापुङहाङ सङ्जुम्भो भन्ने बित्तिकै यस संस्थाका संस्थापक श्री चन्द्रबहादुर खापुङज्यू, उहाँले तन मन धन र समयको ठुलो योगदान दिएर संसारभरिको खापुङहरूको इतिहास र पहिचान दिनुहुने महान व्यक्तित्व, उहाँप्रति उच्च सम्मान प्रकट गर्दछु। आजको यस समारोह प्रमुख अतिथि केन्द्र अध्यक्ष श्री शान्तबहादुर खापुङज्यू, यसै गरी विशेष अतिथि श्री लक्ष्मी खापुङज्यू, आदरणीय धरान तराई उपाध्यक्ष द्वय साथै सल्लाहकार समितिज्यू, यस संस्थामा अहोरात्र दिन र रात आफ्नो अमूल्य समय दिई यस संस्थालाई ठुलो योगदान दिनुहुने प्रिय सदस्य मित्रहरू, यहाँ सबैमा मेरो हृदयदेखि नै न्यानो अभिवादन साथै धन्यवाद। आजको यस बैठकमा उपस्थित सम्पूर्ण मेरा वंश दाजुभाइ, आमा बाबा, दिदीबहिनी तथा बाजे बोजू, काका काकी, यहाँहरू सम्पूर्णमा म पृथ्वीराज खापुङको तर्फबाट र धरान तराईको तर्फबाट अन्तर आत्मादेखि नै आशीर्वाद गर्न चाहन्छु। आज मिति 2080 चैत महिनाको 24 गते शनिबारको दिन इटहरी चोकबाट 500 मिटर पूर्व 1 किलोमिटर उत्तर केसनाई पूर्व इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 याक्थुङ चुम्लुङको माङहिममा आज हामी उपस्थित भएका छौँ। सुन्दर अनि शान्त अनुकूल मौसम सँगै अत्यन्तै उपयुक्त तापक्रम आउँदै गरेको प्राकृतिक सुन्दर वसन्त ऋतुको मनमोहक सिजनमा यहाँको गरिमामय उपस्थितिले आजको हाम्रो छैटौँ अधिवेशन अत्यन्तै भव्य सफल हुन गइरहेकोले हर्ष, उल्लास, उमङ्ग साथै मलाई पनि केही तिता मिठा दुई चार शब्द तपाईँहरू समक्ष राख्ने मौका समयले जुरेकोमा म आफैलाई धेरै नै भाग्यमानी ठान्दछु। वास्तवमै यस समितिले एउटा इतिहास नै परिवर्तन गरी आर्थिक, सामाजिक, भौतिक रूपमा, सामाजिक र संस्थागत रूपमा धेरै नै परिवर्तन र विकास गर्न सफल भएकोमा सम्पूर्ण धरान तराई खापुङवासीहरूमा अत्यन्तै खुसीको कुरा हो। यो अब थप अरू विकासको लागि यस छैटौँ महाधिवेशनमा तपाईँहरू सम्पूर्णले मत दिएका प्रतिस्पर्धा, योजना, विकास, प्रतिबद्धता, उद्देश्य र सामाजिक समानता, स्वतन्त्रता, भ्रातृत्व, विकास, नीति नियम तर्जुमा आधारमा।
सामाजिक सेवाको प्रत्यक्ष अनुभव, सदस्यता प्राप्त सदस्यज्यूहरू अनि योगदानको आधारमा तपाईँहरू सम्पूर्ण खुल्ला पदाधिकारी चयन गर्न सक्नु भएमा यो संस्थाले अरू थप विकास समृद्धि सायद चाँडो हुन्थ्यो होला। जहाँसम्म मलाई लाग्छ तपाईँहरूले सायद यो मौका गुमाउनुहुन्न होला। धन्यवाद। यस्तै वर्षौँ पहिलेदेखि पहिलो महाधिवेशनबाट यो संस्थाको जग्गा खरिद भवन निर्माण गर्ने भन्दै आएको अधुरो सपनालाई अब हामी चाँडै तपाईँ हामी सबै मिली पुरा गर्नुपर्छ। धरान तराई कार्य समितिलाई पनि एउटा जग्गा र संस्थाको भवनको आवश्यकता पर्ने देखिएको छ। यसलाई अब तपाईँ हामी सबै मिली चाँडै समाधान गर्नुपर्छ। शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ। अब हामीले व्यावसायिक क्षेत्रमा सामूहिक लगानी गर्नुपर्छ। अब हामीले सामाजिक क्षेत्रमा जहिले पनि समानता, स्वतन्त्रता, भातृत्व सबैमा समान रूपमा न्याय प्राणी हुनुपर्छ। हामीमा भातृत्व कायम हुनुपर्छ। यसै गरी हामीमा आपसी मेलमिलाप, समझदारी, भाइचारा सम्बन्धको विकास गर्नुपर्छ, विकास गर्न जरुरी छ। संस्थामा आर्थिक कोष पारदर्शी अनि कार्ययोजनाको एकदमै जरुरी छ। जरुरी छ जस्तो लाग्छ मलाई। त्यो तपाईँहरूको पनि अब आफ्नो विचार होला। ग्यासमा रहनुभएका प्रमुख अतिथि, विशेष अतिथिहरू टाढा टाढाबाट आउनुभएको, जस्तै हङकङबाट आफ्नो अमूल्य समय दिएर यो अधिवेशनकै लागि आदरणीय वरिष्ठ समाजसेवी श्री लक्ष्मी खापुङज्यू काका आउनुभएको छ। विशेष गरी टाढा झापादेखि काकाहरू, दाजुहरू, बाजे बोजूहरू आउनुभएको छ। झापा पर काँकरी भित्तादेखि हाम्रो ओम प्रकाश भाइहरू आउनुभएको छ। अनि आफ्नो शरीरलाई ख्याल नगरिकन बिरामी मान्छे तमक टाढोदेखि हाम्रो एमबी दाइ आउनुभएको छ। उहाँको झापा जिल्लामा उहाँको धेरै ठुलो योगदान छ। उहाँको सहयोग र योगदानले गर्दा झापा जिल्लाका पल्लो छेउसम्म हाम्रा काँकरी भित्तासम्म रहनुहुने हाम्रा खापुङ दाजुभाइलाई जोड्ने सुअवसर पनि उहाँले दिनुभएको छ। म यही स्टेजबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी यसरी नै एक भएर अगाडि गयो भने सायद गन्तव्यमा पुग्न सकिन्छ होला जस्तो लाग्छ। अब बोल्दा त धेरै हुन्छ, अब हाम्रो योजनाहरू त धेरै थियो, तर अब हामीले अलिअलि अलिअलि गरेर गर्नुपर्छ जस्तो लाग्छ। अब तपाईँहरूको के छ विचार त्यसमा? अब यहाँ उहाँहरूको पनि समयलाई मध्यनजर राखी आज मैले आफ्नो मनमा लागेको मिठो मिठो विचार साझा गरेँ। यसमा मैले गल्ती बोलेँ होला, अर्थात् मैले जानेर नजानेर बोलेको गल्तीहरूमा क्रिया जोडी माफी चाहन्छु। हस्, धन्यवाद।